माया होटलबाट हामी प्रस्थान गर्दैछौँ। पानी परिरहेको छ, SIM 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 पानी परिरहेको छ। सबैजनाले रेनकोटको व्यवस्था पनि गरेका छौँ। यहाँ हाम्रो धामी हुनुहुन्छ, हामी छौँ धेरैजना। अनि अब ईश्वर दाई कता जानुभयो? खरानी रङको रेनकोट लाउनु भएको थियो, भित्रै हुनुहुन्छ जस्तो। यसरी हामी अघि बढिरहेका छौँ। पानी सानसानो परिरहेको छ, डिस्टर्ब हुने खालकै पानी छ। यसमा चाहिँ पानी भरेर ल्याउनलाई भनेर मैले यो बोतल बोकिरहेको थिएँ। यसलाई अब यसो कतै कोच्न पाएको भए हुन्थ्यो है, के गर्ने होला। हामी बिहान कति बज्यो भनेर घडी पनि हेर्न पाएको छैन। 6 बज्यो कि 6:15 यस्तै अराउन्ड भयो होला। लौरी बिनाको उकालो सुरु गरेका छौँ हामीले बिहान। लौरी बिनाको फेदीमा आएर हिजो माया होटलमा हामी बसेका थियौँ। अब लौरी बिनाको उकालो सबैभन्दा टफ भनेर मानिन्छ गोसाइकुण्डको यात्रामा। बिहानैदेखि पानी परेकोले अलिकति डिस्टर्बिङ पनि भएको छ। हिजोदेखि तलबाट आउँदाखेरि काहीँ पानी परेको थिएन, यहाँ आएपछि चाहिँ पानी परेर अलिकति रेनकोट ओढेर हिँड्नु परेको छ। हामी निरन्तर गोसाइकुण्डको यात्रामा छौँ। आज तेस्रो दिन। यो बुद्ध चोक होइन त? कि बुद्ध मन्दिर के भन्छ?
मन्दिर।
हो, हामी यहाँ आइपुगेका छौँ लौरी बिनाको उकालो उक्लिँदै उक्लिँदै तलदेखि है। यहाँ पनि यस्तो थर्पुहरू राखेको रहेछ। 54वटा थर्पु देखिसक्यो, 53 54 55 कति कति थर्पु त होइन। हामी लगातार हिँडिरहेका छौँ, बुद्ध मन्दिर आइपुगेका छौँ यतिखेर। अब हामी यहाँबाट खासै धेरै उकालो हुँदैन भन्ने सुनिया छ। अब हेरौँ है त बाटोमा के कस्तो हुन्छ।
के भएको छ? गाह्रो भएको छ?
म जान्न होला अब गरेर एउटा हाल्नु पर्ने भयो। ऊ सिधै अगाडि
स्तुपा चाहिँ कहाँ हो? यही हो?
यो चाहिँ लौरी बिनाको, यो चाहिँ बुद्ध मन्दिरको।
ल
रसुवा अस्पताल धुन्चेको सहकार्यमा जनस्वास्थ्य कार्यालय रसुवा आयोजक र गोसाइकुण्ड गाउँपालिका स्वास्थ्य शाखा स्याफ्रुबेसी रसुवाको संयुक्त आयोजनामा यहाँ यस्तो स्वास्थ्य शिविरहरू ठाउँ ठाउँमा राखेको छ। यस्तो काहीँ आर्मीले गरिरहेछ, काहीँ गाउँपालिकाले गरिरहेछ है। यो खालको छ, ठाउँ ठाउँमा शिविर छ। तपाईँको लेक लाग्यो भने समथिङ के भयो भने यसो चेक गर्ने, हेर्ने, प्रेसरहरू दायाँ बायाँ हेरेर हिँड्न मिल्दो रहेछ। औषधिहरू निःशुल्क वितरण गरिरहनु भएको छ होइन। यहाँ हाम्रो साथीहरूलाई पनि अलिकति अनिजी भएको हो कि भनेर यसो यहाँ हेर्दै हुनुहुन्छ। लगभग त्यस्तो धेरै गाह्रो त छैन। अब बुद्ध मन्दिर आइसकेपछि अब लगभग यहाँ अगाडि हेर्दा पनि धेरै अग्लो छैन। बिस्तारै हिँडेर जाँदाखेरि अब खासै गाह्रो हुँदैन भन्ने कुरो यहाँ बुझिएको छ। यहाँको स्थानीयहरूले पनि हामीलाई त्यही भनिरहनु भएको छ। अब एकैछिनमा अब 1 घन्टा लाग्न सक्छ हामीलाई गोसाइकुण्ड पुग्नलाई। यहाँ तल चाहिँ खोलाको आवाज आइरहेको छ, तर झरना कहाँ छ के छ भन्ने कुरो केही पनि देखिँदैन। यो चाहिँ अब के भन्छ बाहुबलीको जस्तो, यहाँबाट एकचोटि छलाङ लगाएर सुई गरेर हेऱ्यो भनेदेखि चाहिँ देखिने हो कि। यहाँ हाम्रो एकजना हुनुहुन्छ जोन कुइरी, त्यो हिसाबको देखिएको छ। छेउमा बार हालेको ठाउँ
भिडियो खिच्न होइन? भिडियो नबनाऊँ है यता भाइ, यता यता त भ्लगर हो क्या उहाँ,
रमाइलो छ। ए हो, ए होइन होइन, यसो अलिअलि रमाइलो मात्रै हो।
बाई सब्सक्राइब गरिदिनु न,
परो
हजुर,
भइहाल्छ नि,
भइहाल्छ नि, हामी भाइरल भएको।
त्यस्तो भाइरल हुने खालको छैन। चस्मा चाहिँ गजब छ ल।
खोलिदिनु पर्ने।
होइन होइन, राम्रो छ चस्मा, एकदम राम्रो छ।
ए
हजुर खिचौँ खिचौँ ल।
हिजोको बुढो बाजे पुगिसक्यो क्या?
यो के छ यहाँतिर पुरै छङ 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 गर्छ अनि।
यहाँ खोला अरे, गोसाइकुण्ड बगेको खोला
तपाईँले त हिजो भ्लग गर्दै हुनुहुन्थ्यो नि एउटा बुढो बाजेको,
सुनिरहेछ नि आवाज।
हो हो, तपाईँसँगै हुनुहुन्थ्यो त्यतिखेर।
त्यो 73 कि 74 को
यस सही, थाहा छैन, याद छैन त्यो त धेरै अगाडि
पुगिसके? यी पछाडि नै छन्।
कसलाई खिचिदिने?
हो। कहाँ बसेछन् ती?
खै म त पुगे जस्तो लागिरहेछ।
नाइस,
जय शम्भु,
जय शम्भो,
जय शम्भु गाइज।
हर हर
ल
हर हर महादेव।
महादेव।
तपाईँहरू कहाँ बस्नुभएको हिजो?
हामी उयो
हिजो यो 51
ए नाइस।
त्यति भयो भने उक्लेर बसे अलि इजी हो।
हर हर महादेव,
हर हर महादेव,
जय
देवों का देव
जय
शम्भो
महादेव।
शम्भो।
बम बम बोले।
ढुङ्गै ढुङ्गाको पहाड, मासतिर तलतिर खोज, बार हालेको छ बाटोमा, डराउनु पर्ने केही पनि छैन। एकदम बिन्दास तरिकाले आनन्दले रमाइलो गर्दै हिँड्न पाइन्छ। चिसो चिसो छ मौसम, रमाइलो छ। यो माथि यस्तो ढुङ्गाको पहरा छ, तल गहिरो छ। यो हुस्सु नलागेको भए एकदमै डरलाग्दो देखिन्थ्यो होला, तर हुस्सु लागेको कारणले गर्दाखेरि तल कहाँसम्म छ के छ केही पनि देखिएको छैन। त्यो भएको भएर अब अलिकति डरसर भनेको चाहिँ भाग्ने रहेछ। तर छेउमा बार पनि छ, त्यो भएको कारणले डराउनु पर्ने स्थिति हुँदा पनि होइन। भगवान् भोलेनाथले रक्षा गर्नुहुन्छ। हामी निरन्तर हिँडिरहेका छौँ। पानी सिमसिम परिरहेको हो अथवा यो हुस्सुमा पानी उडेर आएको के हो भन्ने कुरो अलिकति बुझ्न सकिएको छैन। हामी हिँडिरहेका छौँ, ठाउँ ठाउँमा भिडियो बनाउँदै, टिकटक बनाउँदै, यस्तो रमाइलो गर्दै हिँडिरहेका छौँ। यहाँ आइपुगेपछि चाहिँ यो उच्च पहाडी भेग, हिमाली भेगमै त पर्दैन होला कि, उच्च पहाडी भेगमा यस्तो खालको एउटा दृश्य देखिएको छ। हामी निरन्तर यात्रामा अघि। यो माथिको ढुङ्गाहरू झरेर अहिले आउने हो कि जस्तो डरलाग्दो अवस्थामा बसिरहेका छन् माथि, तर झर्दैन होला। तलपट्टि भिर उस्तै छ, छेउमा बार लगाएको छ। अब लगभग लगभग सबैतिरका दृश्य यस्तै यस्तै नै छ। हरेक ठाउँको खिचिरहनु पर्छ भन्ने पनि भएन, तर खिच्न चाहिँ हरेक चिज खिच्न मन लागेको छ। हरेक चिज नयाँ ठाउँमा आइयो, फेरि हामीलाई त विशेष गरी पहाडै मनपर्ने है, त्यो भएको कारणले पनि होला। सिमसिम सिमसिम पानी परिरहेको छ। ढुङ्गाको बिचबाट यस्तो बाटो बनाइएको छ। हामी लौरीबिनाको उकालो उक्लिसकेपछि बुद्ध मन्दिरबाट अघि बढिरहेका छौँ। यहाँबाट तेर्सै तेर्सो नै छ भनिएको छ। अलिकति उकालो चढ्नु पऱ्यो भने स्वाँ स्वाँ आइहाल्छ। अलिकति हाई अल्टिच्युड भएको कारणले पनि हुनसक्छ। भिडियो निरन्तर हेर्दै जानु होला है त। हामी एउटा घुम्ती जस्तोमा आइपुगेका छौँ। यताबाट आएका थियौँ हामी, यहाँ उभिरहेका छौँ। अगाडिपट्टि देख्न सक्नुहुन्छ ठुला ठुला ढुङ्गाको पहाड छ। यहाँ उभिएर अगाडि हेर्दा साँच्ची नै स्वर्ग पुगेको अनुभूति भइरहेको छ। बादलमाथि हामी हिँडिरहेको जस्तो अनुभूति हामीलाई भइरहेको छ। तीर्थालुहरू लगातार अगाडि बढिरहनु भएको छ। कतै कतै अलिअलि उकालो छ, कति कति तेर्सो छ। आनन्दले हिँडिरहनु भएको छ। दृश्य हेर्दाखेरि एकदमै मनमोहक छ। अनि चिसो चिसो मौसम, अनि कुण्ड पुग्ने एउटा चाहना, अब आयो आयो एकछिनमा आयो, अब आइ नै हाल्यो भन्ने जुन एउटा हौसला, एउटा रमाइलो हामीले महसुस गरिरहेका छौँ। गोसाइँकुण्डको यात्रामा हामी आज तेस्रो दिन लगातार अघि बढिरहेका छौँ। ढुङ्गै ढुङ्गाको पहाडको बिचबाट हामी अघि बढिरहेका छौँ। अब हामी ठ्याक्कै कुण्ड देखिने ठाउँमा आएको छौँ। यहाँबाट यसमा जुम गर्न मिल्दैन, सिधा मेरो औँलाको अगाडि यहाँनिर कुण्ड छ। माथिबाट यहाँबाट पानी खसेर आइरहेको छ है, देख्न सक्नुहुन्छ। त्यो पानी चाहिँ त्यहाँ कुण्डमा जाने रहेछ। त्रिशूल धारा सायद यहाँ माथितिर होला। यहाँबाट अब अलिकति ओह्रालो झरेर जानुपर्ने रहेछ। तीर्थालुहरू हिँडिरहनु भएको छ। माथि माथि एकदम ठुलो ढुङ्गाको पहाड छ, नेपालको झन्डा, पानी निरन्तर परिरहेको छ। पानीको बिचमा हामी रेनकोट ओढेर लगातार अघि बढिरहेका छौँ। धेरै साथीहरू फर्की पनि सक्नु भएको छ। हामी बिहान यो 8 बज्दाखेरि लगभग 8 बजे हामी कुण्डमा पुग्छौँ जस्तो छ। चिसो चिसो मौसममा हामी यात्रा गरिरहेका छौँ। अब अल्टिच्युडको समस्या खासै हुँदैन पनि होला, किनभने अब यहाँबाट खासै उक्लिनु पर्ने होइन रहेछ।
यहाँबाट ओर्लिने र तेर्सो हिँड्ने मात्रै छ। यहाँ मेरो सिधा अगाडि देखिरहनु भएको छ भैरव कुण्ड। अघिको भिडियोमा मैले यो नै यस गोसाइकुण्ड भनेर बनाएको थिएँ, तर होइन रहेछ, हामीलाई गलत इन्फर्मेसन दिएको रहेछ। यो चाहिँ भैरव कुण्ड हो अनि यहाँबाट अलिकति माथि चाहिँ गोसाइकुण्ड आउने रहेछ। पहाडको बिचमा यत्रो ठुलो तलाउ, यत्रो ठुलो कुण्ड, भगवानको लीला अपरम्पार छ। प्रकृतिको यो अनुपम नमुना देख्न सक्नुहुन्छ। माथि ढुङ्गै ढुङ्गाको पहाड छ, एकदमै ठुलो। हामी भैरव कुण्ड आइपुगेका छौँ बुद्ध मन्दिरबाट। अब एकैछिनमा गोसाइकुण्ड पनि आउँछ। चिसोको कारणले क्यामेराको ब्याट्री एकदमै छिटो ड्रेन हुने रहेछ। यो भैरव कुण्ड हुस्सुको कारणले बाटोमा हिँड्दाखेरि कतिपयले त देख्नु नै हुन्न रे, यादै गर्नुहुन्न रे।
घाम लाग्यो भने खासै के फेरि
यो एकदमै भैरव कुण्ड मनमोहक दृश्य यहाँबाट देखिएको छ।
यो चाहिँ भैरवकुण्ड होइन,
यो हुस्सु लागेको बेलामा यो कुण्ड खासै मान्छेले देख्ने पनि रहन्छन्, हुस्सु लागेन भने।
माथिको होइन त गोसाइकुण्ड।
गोसाइकुण्ड माथिको, गोसाइकुण्डबाट आएको पानी त होला नि, होइन त्यो? त्यही त हात ठिरायो। सम्भवतः हामी अब गोसाइकुण्ड आइसकेका छौँ। कुण्ड चाहिँ देखिएको छैन अहिलेसम्म। यहाँ अगाडि होटलहरू देखिन्छ, थर्पु छ, यहाँ तलपट्टि भैरव कुण्ड छ। यहाँबाट उक्लिनु पर्ने रहेछ, हामी यहाँबाट उक्लिँदैछौँ। त्यहाँबाट कटिसकेपछि उतापट्टि कुण्ड छ भन्ने अपेक्षा छ। जिउमा थकान भए पनि एक किसिमको आनन्द छ मनमा। 3 दिनदेखिको यात्रा आज निष्कर्षमा पुग्दैछ। लगभग लगभग अब आइपुग्यो कि भने जस्तो कुरा छ। यहाँबाट हेर्दै जाउँ। पूजाआजा गर्नका लागि पूजा सामग्रीहरू पनि राखिएको छ भनेपछि लगभग लगभग अब आइसकेको छ भन्ने बुझ्नुपर्ने हुन्छ। हावा एकदमै चलिरहेको छ र जाडो छ साह्रै नै। हात ठिर्याउन सुरु गरेको छ। यतिन्जेल हात ठिर्याएको थिएन, अब सुरु भइसकेको छ हात ठिर्याउनलाई। रमाइलो छ अगाडिको दृश्य देख्न सक्नुहुन्छ। हामी ठ्याक्कै गोसाइकुण्डमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ कुण्डको दृश्य। वारिपारी त्यहाँ पूजा गर्ने ठाउँ छ, तीर्थालुहरू त्यहाँ पूजा गरिरहनु भएको छ। हामी यताबाट झरिरहेका छौँ। चिसो एकदमै चिसो छ, हावा चलिरहेको छ, घाँटी दुख्ला जस्तो, चिसोले झ्याप्पै समाउला जस्तो। तर अब भगवान्को तीर्थस्थलमा आइसकेपछि यहाँ जाडो गर्मीको केही मतलब हुँदैन। यसरी हामी 3 दिनको यात्रा गरिसकेपछि हामी आइपुगेका छौँ गोसाइकुण्डमा। यो जाडोमा पनि स्नान गर्ने तीर्थालुहरू टन्नै हुनुहुन्छ, टन्नै स्नान गर्नको लागि तयारी गर्दै हुनुहुन्छ। कसैले स्नान गरिसक्नु भएको छ। चिसो चाहिँ एकदमै छ है, एकदमै राम्रो आँट चाहिन्छ यहाँ स्नान गर्नको लागि चाहिँ। सितिमिति आँटले चाहिँ हुँदैन। त्यहाँबाट पनि तल जाने बाटो छ कि जस्तो छ। हामी चाहिँ यताबाट छिरेर हेरौँ एकचोटि। अब यहाँ हाम्रो घोडा चढेर आउने सरहरू पनि अगाडि आइसक्नुभयो कि जस्तो छ। फोटो खिच्ने कार्यक्रम पनि त्यहाँ भइरहेको छ, फोटो खिच्दै हुनुहुन्छ। स्नान गर्ने अलिक सुरक्षित ठाउँको खोजीमा हामी छौँ। अब स्नान गर्न सक्ने नसक्ने, जाडो हुने चिसो हुने, यी कुराहरू के कस्तो हुन्छ त्यही अनुसार हामीले निर्णय लिनेछौँ। गोसाइकुण्डमा हामी यतिखेर त्रिशुल धारा चाहिँ यहाँबाट अझै माथि जानुपर्ने जस्तो छ हेर्दाखेरि। पहिला नुहाएर हो, ल जाउँ,
नम्रता गइसक्यो म।
जानु जानु जानु। ल हाम्रो ईश्वर दाई यहाँ डुबुल्की मार्नलाई ठ्याक्कै रेडी भएर गइसक्नु भएको छ। ल 1 2 3, ल भयो, 5, 4, 5, अब दुईचोटि ल, 6, 7। हो, मुटु जम्छ है, मुटु धेरै बेर गर्नु पर्दैन, 3 मात्र, 3 मात्र है दाइ। यहाँ फोन समाउनु सक्ने हात भइदियो भए कति ठिर्याइछ, यो त लट्ठी भएको भएर मात्र सक्या। 2, 3, 5, 3, 3। ल रेडी, 1 2 3 गो।
कट्टु सोन है कट्टु।
1, कट्टु समार है, 2, कट्टु समार अब एकचोटि, अब 1 सक्यो ल, अनि 3, ल भयो ल। हामीले गोसाइकुण्डमा स्नान गरिसकेका छौँ। एकछिन अगाडिसम्म पानी परिरहेको जस्तो खालको अवस्था थियो भने अहिले चाहिँ अब अलि खुल्दै आउने हो कि जस्तो पनि देखिएको छ।
लास्ट टाइम निस्किनु माग्ने पछाडि फर्किनु हुन्न अरे
एकदमै रमाइलो भयो। 7 चोटिसम्म डुबुल्की मारियो चिसो पानीमा, सकिँदैन कि आँट आउँदैन कि जस्तो लागेको थियो, तर सकिँदो रहेछ। दाइलाई कस्तो लाग्यो अनुभव? ठिक छ होइन?
एकदम।
चिसो पानी भएर केही त्यस्तो भएको छैन। आमाहरू पनि नुहाउँदै हुनुहुन्छ यहाँ। अब यस्तो यस्तो उमेरको मान्छेहरूलाई त यस्तो आँट छ भने अब हामीलाई त फेरि खासै त्यस्तो समस्या हुने कुरै भएन, समस्या मान्नु पनि हुँदो रहेछ। यहाँतिर हामी अब
तिमीहरू सबैभन्दा युनिक हो क्या मान्छेलाई, आऊ छिटो।
यहाँ फेरि अब सारी लाएर एउटा भिडियो बनाउने रे भन्ने तयारी पनि भइरहेछ यहाँतिर है। यस्तो खालको कार्यक्रमहरू यहाँ भइरहेछ। गोसाइकुण्डमा हामी तेस्रो दिनमा सफलतापूर्वक आएर स्नान गरेर अब फर्किने तयारीमा छौँ गोसाइकुण्डबाट यतिखेर। ओहो लौ न, यो नानीलाई त सारीमा त पक्लकै ढल्चकेटो नै हुँदो रहेछ नि त।
डराउनु
कस्तो मिलाएर लाएको फेरि।
ठिक छ, भइहाल्यो नि। ल ल ल, सारी उडाएर एउटा अब
यहाँ छ हाम्रो पूजाको सामान, त्यो फोटो खिचिदिनु न मेरो एउटा फोटो खिचिदिनु न।
हजुर फोटै खिच्ने खालको त देखिएको छैन नि फेरि अहिलेसम्म।
यो मिलाउँछु क्या म। म त त्यो कालो चस्मा भए पनि लाउँछु।
उहाँ होइन त?
दुईवटा तिनवटा छ।
हजुर,
भिडियो बनाइदिन्छु न।
मन्दिर चाहिँ उयो हो,
अहिले एकछिन बनाउनु मान्छे कमी भएन, अप्ठ्यारो ठाउँ।
बत्ती चाहिँ निकाल्छु।
त्रिशुल गाडी नि त्यही हो।
जल लिएर आउने भाँडो कहाँ छ?
सबै यहाँ होइन, उ यहाँ रहेछ मन्दिर।
जल ल्याउनु उहाँबाट यहाँबाट
तल पनि हो नि होइन? बा उहाँहरू त हेर्नु त, ऊ त्यहाँ त्यस्तोमा गएर नुहाउनु होला।
दुईजना गयो है
एकजना ए दुईजनै हो।
कहाँनिर जलाउनु भयो त नि, कसरी थाहै नभएको है।
हाम्रो यहाँ एउटा ठुलो त्रिशुल भएको मन्दिरमा हामी आएका छौँ। के छ यहाँ यसो हेरौँ। ल प्रभु परमेश्वर रक्षा गर्नुहोस् प्रभु। गोसाइकुण्ड महादेवको मुख्य मन्दिर चाहिँ यहाँ रहेछ।
त्यहाँ त नपाउनु रहेछ।
यो 3-4 दिनको दुःखको फल हामीले यतिखेर पाएका छौँ। एकदम आनन्द। नुहाउनै बाँकी छ है तपाईँहरूको?
भर्खर आइपुग्यो।
ए ल तल सिधै तल जानुहोस्, सिधै तल उ यहाँबाट तल झर्ने ठाउँ छ अलिक परबाट, ठ्याक्क त्यहाँनिर एउटा झोला राख्ने,
कता कहाँ साथीहरू त आएकै छैन नि, त्यो 170 किलो।
लुगा सुगा फेर्ने। तपाईँहरू चाहिँ नुहाएर तातेर बस्नु न, नुहाएपछि तात्दो रहेछ कि जिउ।
त्यही भयो। तपाईँहरू कति बजी हिँडेको?
हामी बिहान 6, 6:15
हामी त पानी परेर डिस्टर्ब भयो कि।
पानी परेर हामी ढिला गराउने हो त।
हामी पनि पानी परेर।
के
म त माथि जा भन्दैछ।
ठ्याक्कै त्रिशूल धारा आइपुगेका छौँ। यहाँबाट निस्किएको पानीले यहाँ यत्रो कुण्ड बनेको छ। अलिकति पानी चाहिँ यता माथिबाट पनि आएको देख्न सकिन्छ, तर धेरै चाहिँ यहाँबाट आएको छ। यहाँबाट चाहिँ पवित्र जल गोसाइँकुण्डको थापेर जाने परम्परा पनि रहेछ। हाम्रा साथीहरू पनि त्यहाँ कुण्डमा त्रिशूल धारामा पानी थाप्नको लागि भनेर गइरहनु भएको छ। अब यहाँबाट माथि सूर्यकुण्ड जान चाहने साथीहरू यहाँबाट लगातार अगाडि गएपछि 1-1.5 घन्टा 2 घन्टाको हिँडाइमा सूर्यकुण्ड पुग्नुहुने रहेछ भने अब फर्किने साथीहरू चाहिँ यहाँबाट जल ग्रहण गरेर यहाँबाट फर्किनु हुने रहेछ। जे होस्, यहाँसम्मको यात्रा अहिलेसम्मको सबैभन्दा रमाइलो, एकदमै रमाइलो छ यहाँको यात्रा। त्रिशूल धारामा यो त्रिशूल चढाउने ठाउँ हो। यहाँ सबै तीर्थालुहरूले त्रिशूल चढाउनको लागि बसिरहनु भएको छ लामबद्ध भएर। त्यहाँ पर गएर जल थापेर ल्याउनु हुँदो रहेछ, उ त्यहाँनिर थापे पनि हुन्छ, धारो पनि बनाएर राखिएको रहेछ त्यहाँ। सबैजना यहाँ एकदम मजाले इन्जोय गरिरहनु भएको छ। भिड त अब जनै पूर्णिमा भोलि छ, मान्छेहरू लगातार आइरहनु भएको छ तीर्थालुहरू। यहाँ बुद्ध धर्म सम्बन्धी ध्वजा पतङ्गाहरू पनि छन्। त्यत्तिकै यहाँ दुध चढाउनेदेखि लिएर धेरै चिजहरू यहाँ गर्नुहुँदो रहेछ। पानी परिरहेको छ, देख्न सक्नुहुन्छ। पानीको कसैलाई परवाह छैन, सबैजना यहाँ तीर्थ व्रत दान धर्मको एउटा अभिलाषाले सबैजना आइरहनु भएको छ।
बोतल
यहाँ पूजाआजा गर्दै हुनुहुन्छ सबैजनाले। यहाँ यी नानीले चाहिँ कसको पैसा ल्याएकी थिइन् रे, यिनले यहाँ पैसा चढाउँदै छिन् आफ्नो।
कलम पनि ल्याएर कलम नै ल्याएर
हिजो हेर केपो बनाउनलाई, हिजो केपो बनाउनलाई यो कलम दिया भए रिसाल नदिया रहेछन् यिनीहरूले, बुझिहाल्यो नि।
रिसाइल नदिएर त नि हाम्रो त्यो केटीहरूले गीत सुनेर।
ठिकै छ ल, यहाँ अहिलेसम्म हामी यहाँ चढाउँ चढाउँ ल। ल हामी यस्तो ढुङ्गाको उबड खाबड एरियाबाट हामी यो कुण्डको परिक्रमा गर्न गइरहेका छौँ। हामीले लगभग लगभग आधी बाटो ढुङ्गाको चाहिँ आधी बाटो तय गरिसकेका छौँ जस्तो लाग्छ। पारी पारी गएपछि अलि सरल हुने जस्तो पनि देखिन्छ है। अब हामी यहाँबाट निरन्तर यात्रामा छौँ। त्यति परिक्रमा गरिसकेपछि मात्र तल झर्ने भन्ने खालको कुरा भएको छ। माथि त्रिशूल धाराबाट हामी यता झरेर अघि लागिरहेका छौँ। यो चिसोको कारणले गर्दाखेरि क्यामेराको ब्याट्री कुन बेला अफ हुन्छ भन्ने कुरो थाहा नै हुँदो रहेछ। पानी पनि परिरहेको छ, ब्याट्री अफ भएर अर्को पनि चेन्ज गर्नु पऱ्यो भने यो पानीमा रेनकोट खोलेर ब्याट्री निकालेर कहिले चेन्ज गरिसक्नु, यो पनि एउटा छुट्टै तनावको विषय छ। हामी निरन्तर यात्रामा अघि बढ्दैछौँ। यो चाहिँ कुण्डलाई क्रस गर्ने एउटा पुल जस्तो बनाइदिनु भएको रहेछ यहाँबाट। कुण्डको परिक्रमा गर्दाखेरि यहाँबाट मासतिर पनि अलिअलि पानी छ, यहाँबाट तलतिर कुण्डको बाँकी भाग छ। यहाँबाट टकटक यो ढुङ्गै ढुङ्गाको बिचबाट हिँडेर कुण्डको परिक्रमा गर्न पाइने रहेछ। अनि यहाँ यसरी ढुङ्गाको यो चाङ बनाउनेलाई के भन्छन् थाहा छैन, हामी चाहिँ गाउँतिर पान्डुङ्गे भन्थ्यौँ, यसलाई मोजाको बलले लडाउने चलन हुन्थ्यो। अब यस्तो खालको ढुङ्गाहरू यहाँ राखेर अब केही माग्नु भएको होला, केही गर्नुभएको होला, यस्तो रमाइलो यहाँ साथीहरूले गर्नुभएको हुँदो रहेछ। यो गोसाइँकुण्डको दृश्य हो। हामी गोसाइँकुण्डको परिक्रमा गर्नको लागि यतिखेर यहाँबाट अघि बढिरहेका छौँ। परिक्रमा सकेर हामी सिधै तलतिर जान्छौँ, रिटर्न फर्किन्छौँ। सूर्यकुण्ड जाने भन्ने हाम्रो कुरा चले पनि हामीले सूर्यकुण्ड जान चाहिँ सकेनौँ। अब फेरि घाम लागेको जस्तो अनुभव भइरहेछ है, फेरि घाम लागेको जस्तो अनुभव भइरहेछ।
तल चाहिँ बल्छै बल्दैन होला,
हामी यहाँ तालको परिक्रमा गर्दै आउँदाखेरि यहाँ भगवान्को पूजा गर्ने ठाउँ देखियो। यहाँ अलिकति धुप सल्काउने गर्ने कार्यक्रम हुँदैछ। भोलि इनर्जेटिक छैन, किनभने पेटमा तरान छैन, ज्यानमा परान छैन,
नबल्ने भयो नि थाहा
त्यस्तै यस्तै खालको छ। हावा लास्टै चलिरहेछ। के ओसिएर नसल्किने भयो सलाई?
हावाले।
हावा त लास्टै छ त। यहाँ हेर्नुहोस् त माथि, ओहो हो, यस्तो खालको यहाँ छ। हामी यतापट्टि गोसाइँकुण्ड परिक्रमा गर्दै हामी यहाँ आइपुगेका हौँ। देख्न सक्नुहुन्छ यहाँ पारीबाट हामी ठ्याक्कै यहाँबाट सुरु गरेको एक राउन्ड लगाएर हामी ठ्याक्कै यहाँ आइपुगेका छौँ।
यस्तो छ।
दाइले यहाँ पूजा गर्दै हुनुहुन्छ। बत्ती बाल्न अलिकति असिलो भयो भन्ने खालको कुरा आएको छ। अलिक भित्र छिराएर गऱ्यो भने हुन्छ कि हावा फेरि सिधै त्यतै आएको होला।